सो प्योर दाना चाहिँ यति मात्रै मिसाइन्छ। यो दुईटा मिक्स गरिन्छ, त्यसपछि पानी घोलिन्छ अनि केही पर्सेन्ट अलिकति चट्ट खाना खान बसेको। सो हेलो एभ्रिवान, सो सम्पूर्णलाई फेरि पनि स्वागत छ। आमा सुँगुर चुपचाप बसिरहेछ। सो फेरि पनि तपाईँहरूलाई सम्पूर्णलाई मेरो यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ म वंगुरलाई के के दिन्छु दानाहरू भनेर अस्ति घाँस दिएको भिडियो चाहिँ हालियो होइन, त्यो साह्रै मन पराउनु भयो, साह्रै राम्रो चल्यो। सो आज चाहिँ म के के दानाहरू दिन्छु, कस्तो दाना दिन्छु, कसरी सुँगुरलाई कम खर्चको दाना दिएर प्रफिट ज्यादा गराउन सकिन्छ भन्ने खालको एक प्रकारको टिप्स जस्तो म भिडियो बनाउँदैछु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दाना आज म कसरी खुवाउँछु, कस्तो खालको दाना दिन्छु वंगुरलाई भन्ने कुरो। सो यहाँ चाहिँ छ, यो चाहिँ हाम्रो यो रक्सीमा पार्ने कट हो। कटमा चाहिँ हरियो दानाहरू, हरियो चारोहरू लगाइन्छ अनि त्यसरी गरिन्छ। अनि यसमा चाहिँ च्याख्ला छ, प्लस ब्रान पनि छ, च्याख्ला र ब्रान मिक्स छ यहाँ। अनि यो अम्बक चाहिँ अहिले सिजन परेको छ। अनि एक भाँडा पानी लिएर आएपछि यहाँ माथि यो चाहिँ गोदाम हो मेरो होइन। यो गोदाममा चाहिँ अहिले मैले केही राखेको छैन, दाना मात्रै राखेको छ। अर्को त्यो ब्रान्ड र च्याख्लाहरू राख्यो भने चाहिँ अब खुल्ला छ नि त यहाँ। सो त्यो खुल्ला भएको हिसाबले अनि त्यहाँबाट कुखुराले खाइदिन्छ क्या, कुखुराले लास्टै दुःख दिन्छ। सो त्यही भएर म चाहिँ माथि घरमै राखेको छु। घर चाहिँ मेरो ट्याक्कै त्यहाँ हो। त्यहाँ घरबाट अहिले म सबै सामानहरू बोकेर लिएर आएको छु होइन। सो अब यिनीहरूलाई सबै म मिक्स गर्छु। यहाँ यो अनि त्यो कट, अनि त्यस पछाडि हरियो, त्यस पछाडि यहाँ मिक्स ब्रान्ड र च्याख्लाको, अनि यो दुईवटा मिक्स गरिन्छ, त्यस पछाडि पानी घोलिन्छ अनि केही पर्सेन्ट अलिकति दाना लगाइन्छ। यहाँ चाहिँ लगभग लगभग तपाईँको 3-4 बोटीको जति दाना लगाइन्छ। अनि घोलेर दिएपछि वंगुरहरूलाई एकदम सन्तुलित आहारै बन्छ। यतिले पनि नि राम्रो खालको आहार बन्छ। सो वंगुरहरूले हेरिरहेछ मलाई यहाँ दाना कतिवटा दिन्छ भनेर निस्किरहेछ, कोही माथि चढिरहेछ। ओइ। सो अब दाना कसरी मिक्स गरिन्छ त्यो म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ कट हो। सो प्योर दाना चाहिँ यति मात्रै मिसाइन्छ। यहाँ थोरै छ होइन, लामा त मिस्केछ यार, ओ मारो नि। अब यो मिसाइन्छ यहाँ चट्टसँगले। सो मेरो सुँगुर निस्केछ। सो यो दाना चाहिँ मिसाएर अब यसलाई घोलिन्छ। खोलबाट सुँगुर निस्केर यार फिल्ली कुदाउँदा कुदाउँदा बल्ल आइपुग्यो, असिन पसिन बनाएँ। सो अब चाहिँ म दानालाई मिक्स गर्छु। सम्पूर्ण यस्तो सामानहरू सबै अब फिटेर मिक्स गरिसकेर टक्क बाल्टीमा म पनि चुपचाप बस्छ यार। जा जा त माथि नै जा।
देखिँदैछ भिडियो बनाउँदै काम पनि हुन्छ नि त। ल ठोक्यो त। उसको ढाडै छोडेको उता गएको।
अब चाहिँ म चारो कसरी दिन्छु है।
के गाँठो पुरै फोटो बनाएर पो
आऊ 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 बस्नु न, केही हुँदैन,
मैले यहाँ हेर्दैछु नि त काम गरेको।
त्यहीँबाट हेर्ने
छैन सबिन
हौ। के समस्या अहिले हौ?
यो बिर पालेर चाहिँ बेच्नु चाहिँ कहाँ कहाँ भन्छ भइहाल्छ, बेच्दैन किनेर म यहाँ घाट भयो।
कस्तो छ हौ बिउ चाहिँ? कस्तो छ बिउ चाहिँ? लोकल कत्रो छ?
लोकल
भर्खरको कि ठुलो भयो?
खसी बनाएको 9-10 महिना भएको।
ए खसी चाहिँ बनाइयो, मासुको लागि किनिहाल्छ त हौ।
अनि यहाँ त कसैले नखाइदिने
सायद बजारमा
बजारको
कसलाई काट्यो भने किन उल्टा?
मासु खान्छ होला भनेर चाहिँ मैले किनेको थिएँ, तर टक्कै मलाई भेटेको खाएर चाहिँ राई तल काटेको फेरि अर्को काट्नु
अनि अलिक पछि काट्दा हुँदैन?
अनि होइन कहाँ चाहिँ लगेर अब रिजेक्ट गरिन्छ त?
मेरो त डाइरेक्ट जान्छ नि, इटरी उता सर्लाही।
यो रुपी चाहिँ के भएको?
मैले पालेको नि
होइन
हो, मेरो खोर रुङ्ने हो। सो दाना दिइसक्यो। फार्म भिजिटमा आउनु भएको छ हाम्रो गाउँले अङ्कल, कस्तो लाग्यो तपाईँलाई?
आँखा बिग्री गएको भए पनि होइन।
ल टक्क अब चाहिँ खाना खाने बेला भयो। टक्क खोरको कामहरू सब टाकटुक सकेर घरमा आएर नुहाइधुवाइ गरेर चट्ट खाना खान बसेको। घरमा आइपुगेको त आमाले टक्क लोकल कुखुरा चट्ट बनाएर राखिराख्नु भएको रहेछ। सो अब खानासाना खाएर सो भिडियो कस्तो के लाग्छ तपाईँहरूलाई? ओहो मान्छे आइसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा फेरि भेटौँला।